5 वर्षको उमेरको छोरी रोडमा छोडेर भाग्ने बुवा आएर खुट्टा समाएर माफी माग्दै छोरीलाई।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
अहिले यो सामाजिक सञ्जालमा नि 14 वर्षकी छोरी भेटिन्, 6 वर्ष रोडमा फ्यालेको थियो भनेर बाउआमा नि छोरीलाई अँगालो मरेर नाटक देखाएर रुन्छन्।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेफुला जोजोलो पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको टपिक छ 5 वर्षको उमेरको छोरी रोडमा छोडेर भाग्ने बुवा आएर खुट्टा समाएर माफी माग्दै छोरीलाई, स्वस्तिका छोरीलाई 5 वर्षको उमेरमा साथमा ब्याङ्कमा 30,000 रुपियाँ पैसा हुँदा हुँदै पनि छोरीलाई काठमाडौँको एउटा ठुलो सहरभित्र छोडेर चाहिँ अनि ती स्वस्तिकाका बाउ भनाउँदा नामर्द व्यक्तिले चाहिँ के गरेछन् भने साथीहरू, स्वस्तिकालाई रोडमा छोडेर फरार भएर ब्याङ्कबाट 30,000 रुपियाँ पैसा लिएर अनि त्यस पछाडि इन्डियातिर भाष्य गर्छन्। आफै रहस्य खुलाए साथीहरू। आमाले बाउलाई जिम्मा लाएर नाठोसँग पहिला गइन्, आमाको नि गएको आँसुको तपाईँहरूलाई पार्ट 1 भिडियो मैले देखाएकै थिएँ भने त्यस पछाडि बाउले पनि अब त्यो भिडियो देखिसकेपछि अब मलाई खोज्ने भयो भनेर डरले फेसबुक डिएक्टिभ गरेर लुक्न खोजेछन्। तर पनि अब यो अर्जुन भुसालले मलाई नछोड्ने भयो भनेर चाहिँ त्यहाँबाट आफै कन्ट्याक्ट गरेछन् साथीहरू 6-7 दिन पछाडि। अनि त्यस पछाडि अहिले 5 वर्षको उमेरमा छोडेकी छोरीलाई चाहिँ अहिले भेटेर खुट्टा ढोक्न खोजेर माफी माग्दाखेरि माफी कसले दिन्छ साथीहरू? यो संसारमा माफी माग्न लायक नभएका यी नकचरा बाउ हुन्। यी स्वस्तिका यी छोरीले पनि जीवनमा कहिल्यै पनि माफी दिन्छन् जस्तो लागेन। अब यो 13 गते नागरिकता बनाउन चाहिँ गइदिने भए, नागरिकता बन्ने चाहिँ भयो साथीहरू, खुसीको कुरा। तर जे जसो भयो नि ती छोरीलाई रोडमा छोडेपछि कति रोइन् होला, कति कराइन् होला, बिस्कुट लिएर आउँछ है छोरी यहाँ बस्दै गर भनेर हिँड्ने यी अपराधी पापी बाउलाई तपाईँहरू के भन्नुहुन्छ? संसारले यिनलाई कहिले पनि माफी दिनेवाला छैन भने जो खोजेर मिडियामा ल्याउने मिडियाका सरले पनि भनिसक्नु भएको छ, अर्जुन भुसाल सरले मेरो तर्फबाट माफी हुँदैन भनेर। मलाई पनि लाग्छ यिनलाई माफी दिन लायकका मान्छे छैनन्, किनभने त्यत्रो आपतकालीन समस्यामा थिएनछन्। आजभन्दा 15 वर्ष अगाडि 30,000 रुपियाँ पैसा भएको मान्छेले छोरीलाई रोडमा छोड्नुपर्ने अवस्था नै थिएन साथीहरू। यी एकदमै नामर्द मान्छेहरू छन्, यिनीहरू स्वार्थी मान्छेहरू छन्। हेरौँ त, बाबुआमाका कारणले गर्दा यी सानी छोरीले कति दुःख पाइन्, कति तडपिन्, कसरी चाहिँ बसिन्, अर्कैले भेटेर लगेर पालन पोषण गरेर अहिले 12 कक्षामा पढ्ने बनाइदिइसके पछाडि अहिले रुँदै रुँदै यी बाबुआमा गएको आँसु झार्दै हिँड्छन्। आमालाई नाठो चाहिएर नाठोसँग हिँडिन्। यदि नाठैसँग जानु पर्थ्यो, यदि लोग्ने खराबै थियो भने छोरी साथमा लिएर जान सकिँदैन थियो। अहिले चाहिँ उसको परिवारले फेरि छोरी स्वीकार्छ अरे, त्यो बेला किन स्वीकारेन? त्यो छोरी लाने बेलामा त्यो जुन नाठै भन्नुपर्छ, त्यो अर्काकी बुढी लानेलाई नाठै भन्नुपर्छ, त्यो छोरी छोडेर अर्काकी श्रीमती लाने बेलामा त्यो नाठोलाई थाहा रहेछ क्या, एकदमै थाहा रहेछ कि छोरी छ भनेर, तर पनि छोरी छोडेर आउँछस् भने लान्छु भनेर चाहिँ उसले लगे जस्तो लाग्यो साथीहरू मलाई चाहिँ। मैले चाहिँ यही भने, किनभने जे जसो भए पनि अब यी स्वस्तिका नानीको भविष्य राम्रो होस् भने स्वस्तिका नानीलाई पढाउने बढाउने र पाल्ने आमा एकदमै भगवान हुनुहुँदो रहेछ। शर्मिला आमालाई चाहिँ सबैजनाले धन्यवाद दिनुपर्छ। बिचरा शर्मिला आमाले अहिले पनि अब एउटा यो नानीको एउटा आइडेन्टिटी मात्रै बनोस्, पढाउने बढाउने कहाँ के गर्नुपर्ने म छु, तिमीहरू नआत्तिऊ, तिमीहरू हेर्नु नि पर्दैन, मैले सानामा त हुर्काएँ हुर्काएँ भने म हेरिहाल्छु नि भनेर भन्नुभएको छ। यी शर्मिला आमालाई चाहिँ यस्ता गरिब दुखी समस्यामा परेकाहरूलाई पालन पोषण गर्नुहुने रहेछ, उहाँलाई चाहिँ एकदम भगवान सम्झिनुपर्छ साथीहरू। सबैजनाले यो भिडियो मार्फत तपाईँहरूले कमेन्ट गर्नुहोस्, शर्मिला आमाको लागि कमेन्ट गर्नुहोस्। शर्मिला आमालाई सबैजनाले धन्यवाद र उहाँलाई भगवान एउटा देवीको रूपमा कमेन्ट गर्नुहोला, किनकि अपराधी आमा र अपराधी बाउले छोरीलाई 5 वर्षको उमेरमा रोडमा छोडेर त गए गए साथीहरू, रोडमा छोडिसकेपछि त्यो छोरीको अवस्था के भयो भनेर कुनै दिन पनि बुझ्न गएनन्। आमालाई त थाहा भएन होला, बाउको साथमा छोडेको छु हुर्किन्छ भन्ने पनि लाग्यो होला, ठिकै छ, त्यसका लागि के छैन। ती बाउले रोडमा मैले छोरी छोडेर हिँडेको छु है भनेपछि कसरी भात घिचे होला नि त साथीहरू?
छोरी रोडमा छोडेर गएर अनि 30,000 रुपियाँ पैसा बोकेर इन्डियातिर गएर इन्डियामा गएर चाहिँ कसरी भात खायो होला नि त? लु सम्झिनु त, कि नयाँ श्रीमती ल्याएर मोजमस्ती गर्दै बसे कि यिनलाई त भेटेर दुई चार फड्याङ हान्नु जस्तो लाग्दो क्या सम्झिँदाखेरि। त्यस्तो मजाले छोरीलाई चाहिँ पालन पोषण गर्न छोडेर त्यति राम्री छोरीलाई रोडमा 5 वर्षको बालिका छोडेर भाग्ने कस्तो पशु मान्छे रहेछन् यार, चित्तै बुझ्दैन हौ मलाई त। साथीहरू यो पार्ट 2 भिडियो हेर्नुहोस् त, रुँदै रुँदै बाउ पनि आइसकेको भएको कारणले गर्दा म यो भिडियोमा केही बोल्नुपर्छ भन्ने लाग्यो, किनकि यस्ता अपराधी बाउलाई चाहिँ हामी तपाईँले खबरदारी गर्नुपर्छ। फेरि पनि समाजमा यस्ता घटना नघटोस् भन्नका लागि यो भिडियो बनाएको। तपाईँहरूका छोरा छोरी बालबच्चा पाल्न सक्नु हुँदैन, तपाईँहरूको घरमा बुवा आमाको कुरो मिल्दैन भने तपाईँहरूले कोही न कोही व्यक्तिलाई दिएर जानुहोस्। बरु हामी छोराछोरी पाल्न सकेनौँ है, समस्या पऱ्यो, कोही हुनुहुन्छ भने पालिदिनु पर्यो भनेर तपाईँहरू मिडियामा देखाइदिनुहोस्, बरु पालिदिने मान्छे भेटिन्छन्। रोडमा लगेर त्यसरी के अरे अप्ठ्यारोमा पारेर अपराध गर्ने हो। कुकुर बिरालोले त आफ्ना बालबच्चालाई मजाले स्याहार सुसार गर्छ भने तिमीहरू मान्छेहरू कस्ता खालका हो? तिमीहरू बुढाबुढी दुइटै स्वस्तिका छोरीलाई छोडेर हिँड्ने बुढाले पनि सुन र बुढीले पनि सुन, तिमीहरू कुकुरभन्दा पनि तल्लो, अलिकति तल्लो जातिका पर्यौ। कुकुर बिरालोले आफ्ना सन्तानलाई यति मजाले पाल्छ, कसरी पालन पोषण गर्छ भन्ने कुरो थाहा छ कि छैन? कुकुरले त आफ्ना सन्तान छोड्दैन भने तिमीहरूले सन्तान छोडेर रोडमा छोडेर हिँड्ने अपराधी कुख्यातहरू, तिमीहरूलाई त अपराधी नै भन्छु, कानुनी अनुसारको कारवाही गरे गर। मलाई लाजै मर्दो यार। अहिले अनि छोरी हुर्केर ठुली भइसकेपछि मेरी छोरी गर्दै आमा रुँदै आउने, बाउ पनि मलाई माफ देऊ छोरी भन्दै आउने। यही बारेमा एकजना दिदीले यस्तो मजाले भन्नुभएको छ, मैले सामाजिक सञ्जालमा एउटा भिडियो भेटेको छु, ल यो क्लिप हेर्नुहोस् त, जस्ताको तस्तै साथीहरू। उहाँ दिदीले भनेको नि मलाई एकदम चित्त बुझ्यो।
6 वर्षकी छोरी ती महिलाले त पोइका साथा छोडेर आफ्नो नयाँ जीवन सुरु गरिछन् होइन। अनि त्यो बाउले लगेर रोटा फ्याल्दैछ र अर्को जीवन सुरु गरेछ। आमा पोइ खोज्न जाने, बाउ स्वास्नी खोज्न जाने, बिचरा अबोध एउटा बच्चालाई सडकमा छोडेर।
मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो।
चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु, स्वस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर। तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौ ल। त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश।
उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ, यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले।
हजुर। उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
साथीहरू भिडियो हेर्नुभयो होला होइन, यी दिदीले भनेको भनाइ एकदमै ठिक लाग्यो। अहिले छोरी हुर्केर ठुली भइसकेपछि याउँ याउँ गर्दै आउनु र अनि त्यहाँबाट यी बाबुआमालाई एकै ठाउँमा राखेर चाहिँ कि चढाम पारेर चाहिँ हान्नुपर्ने, यी मसिना बच्चाहरू छोडेर रोडमा 5 वर्षकी छोरी छोडेर गएर एकजनाले स्वास्नी ल्याएर स्वास्नीसँग मजमस्ती गरेर दुईटा छोरी जन्माएर इन्जोय गर्दै बस्ने आमा चाहिँ फेरि अर्कातिर गएर सन्तान जन्माएर मजमस्ती गर्दै बस्ने, अनि त्यहाँबाट छोरी ठुली भएको देखिसकेर मेरा परिवारले नै स्वीकारेको छ, अब मेरा परिवारले स्वीकार्छ अरे। लाज पचाकाहरू, लाज लाग्ने भइसकेपछि अब मिडियाबाट थाहा हुने भइसकेपछि यस्तो काम गरेको हो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई दया माया चाहिँ छैन साथीहरू। दया माया थियो त्यसरी उहाँ लगिसकेको त नाठोपट्टिको परिवारले स्वीकार्थ्यो भने त मेरो सानो छोरी मैले छोडेर चाहिँ यसरी आएकी हो, मेरो छोरी खोज्नुपर्छ, अब कहाँ के कसो छ भने बुझेर यसो खोजीमेली गर्न सकिँदैन। आफू जान नसके पनि कोही न कोही व्यक्ति लगाएर खोज्न सकिन्छ साथीहरू। के कसो भन्नुहुन्छ लु भन्नुहोस् त, खोज्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यी आमा भनाउँदै यो गोहीको आँसु झारेर आउनेलाई आमा भन्नुभन्दा पनि धिकार्नु ठिक छ, धिकार्नु। कमसेकम एउटा कुकुरले त आफ्नो सन्तान साथसाथमै लिएर हिँड्छ, बिरालोले त कसरी चेप्छ गुण सार्दाखेरि, कसैले हच्काइदियो भने। मान्छे भएर मानव भएर चाहिँ अनि यस्तो पशुको घटिया व्यवहार गरेर चाहिँ अनि नाठो मन पराएर छोरी छोडेर जाने, बिजोग बनाउने यस्ता खालका महिलालाई त नि के गर्नु र, अब भन्ने ठाउँ छैन यहाँभन्दा के भन्नु। र म चाहिँ के भन्छु भने साथीहरू, यो भिडियो मैले के को लागि बनाएको भने समाजमा यस्ता घटनाहरू अब नघटुन्, किनकि कसैका पनि छोराछोरी छन् र पाल्न सक्नु हुँदैन, समस्या छ भने तपाईँहरूले डाइरेक्टली भन्नुहोस् कि मेरो छोराछोरी मैले पाल्न नसक्ने भए मलाई सहयोग गर्नु पर्यो, गुहार यसो माग्नु पर्यो क्या, तपाईँहरूले हार गुहार माग्नु पर्यो भन भने सरकारले पनि पालिदिन्छ। मैले चाहिँ छोराछोरी पाल्न सकिनँ, मेरो यो अवस्था भयो हजुर, अब मैले छोड्दैछु है भनेर कि त जानकारी गराउनुहोस्। रोडमा लगेर कसरी छोड्न सकिन्छ यार छोरी?
ल भन्नुहोस् त साथीहरू, रोडमा लगेर छोरी कसरी छोड्न सकिन्छ? त्यो पनि 5 वर्षको नाबालक यार। त्यो बिचरालाई यसो आमा बुवा भन्न मात्रै सिकेको हुन्छ। त्यस कारणले गर्दाखेरि स्वस्तिका नानी, तिमी एकदमै ज्ञानी भएर पढेको रहेछौ। तिमीले आफ्नो बुवा आमालाई खासै बुवा आमा नमाने पनि हुन्छ, जो तिमीलाई पाल्ने जो सरस्वती सरी शर्मिला, तिमीलाई पाल्ने शर्मिला आमालाई धन्यवाद देऊ। अनि तिनै आमाको भोलि पर्सि स्याहार सुसार गर, तिमी पढे लेखे गर, ठुली भएर। तिम्रा बाउ र आमा त उही नामका मात्रै भए, तिमीलाई जन्म मात्रै दिए, तर कुकुरले भन्दा नि तल्लो व्यवहार गरेर रोडमा छोडे। हेर छोरी, तिमी जस्तो महान छोरीले यस्ता आमा बाउले गरेको यो एकदमै नराम्रो खालको व्यवहारलाई सम्झेर समाजमा तिमीले राम्रो काम गरेर चाहिँ देखाउनु समाजलाई। किनभने आमा बाउले बुद्धि बिगारे भन्दैमा छोराछोरी त्यस्ता हुँदैनन् र एउटा उदाहरणीय छोरी बनेर तिमीले देखाउनुपर्छ यो समाजलाई। किनकि अब आमा बाउबाट त के आश गर्नु र, मसिनो 5 वर्षको उमेर हुँदाखेरि त रोडमा लगेर फ्याँक्छन् भने अब ठुलो भइसकेपछि पनि अलिकति कुनै दिन समयले तिमीले दुःख पायो भने यिनीहरूले हेर्दैनन्, विष खुवाएर मार्ने सम्भावना देखिन्छ। किनकि 5 वर्षको नानीलाई रोडमा फ्याँकेर भाग्नु, त्यस पछाडि 14-15 वर्षसम्म मेरो नानी के गर्दैछ होला भनेर खोजी मेली नगरिकन बाँच्नु, अर्कैतिर मोज मस्ती गर्नु, सन्तान जन्माउनु, अनि अहिले गएर चाहिँ उतापट्टिका छोराछोरीको बर्थडे छ अरे, के छ अरे, छोरीको नागरिकता हतार हतार बनाउन जान छोडेर पड्याङ पड्याङ दिनुपर्ने। बर्थडे छ छोरीको, छोरीको बर्थडे 30,000 रुपियाँ पैसा रहेछ त्यो बेला साथमा, हेर्नु है, ब्याङ्कमा सहकारी संस्थामा 30,000 पैसा भएको बाउ आजभन्दा 15-16 वर्ष अगाडि सम्झिनु त, एउटा छोरीलाई राम्रोसँग व्यवस्था गरेर पालन पोषण गर्न सक्दैन? अर्कै बिहे गर्नु थियो भने पनि त मेरो यस्तो परिवार हो भयो, मेरो एउटा छोरी छ, यो कारणले म बिहे गर्छु, तपाईँ आउने हो भने भनेर त्यो ल्याउनेलाई भन्दा नि सम्झेर आउँथ्यो होला, बुझ्थ्यो होला, नआएदेखि खल्ली बल्ली आफ्नो सन्तान छोडेर हिँड्ने यी नकचरा यिनको त नाम म त लिँदिनँ क्या। यी छोरी रोडमा छोडी छोड्ने नामर्दले साथीहरू अहिले समाज हँसाइरहेका छन्, छोरीको गोडा पक्रेर लाजै मर्दो, छोरी मलाई माफ देऊ भन्न लाज पचेका नकचरा लोदर छ। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ यो भिडियो हेरेर? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मलाई चाहिँ पटक्कै चित्त बुझेन, किनकि आफ्नो सन्तान यसरी छोडेर हिँड्नु भनेको एकदमै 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 नामर्दपना हो। किनकि आमाले त छोडी छोडी बाउको साथमा भएकी छोरी केही नहुँदाखेरि मागेर त पालन पोषण गर्नुपर्छ भारी बोकेर भने 30-30 हजार रुपियाँ पैसा हुँदाखेरि 30,000 रुपियाँ पैसा निकालेर इन्डियातिर फरार हानेको अरे, लाजै मर्दो, छि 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 छि। 5 वर्षको छोरी रोडमा छोडेर चाहिँ अनि 30,000 पैसा निकालेर गएर खाँदाखेरि भात कसरी रुचो होला साथीहरू, तपाईँहरू भन्नुहोस् त। म त छक्कै परेँ यो भिडियो हेर्दा। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि विनम्र अनुरोध गर्दछु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, बाई।